कोनिचिवा मिनासान, आज चाहिँ हामी काउन्टर कन्भर्सेसनको पार्ट 3 मा आइसकेका छौँ है। काउन्टर कन्भर्सेसन हामीले पार्ट 1 र पार्ट 2 पढिसकेका छौँ। यो चाहिँ हाम्रो होइन, यदि ग्राहक अथवा चाहिँ तपाईँको चाहिँ अब सुपरमार्केटमा काम गर्ने है इम्प्लोइ है, दुवैलाई एकदमै चाहिँ एकदम काम लाग्ने खालको छ होइन। अब हामीहरू चाहिँ सुपरमार्केटमा जाँदाखेरि कसरी कन्भर्सेसन गर्ने यताउति सबै कुराहरू हामीले यहाँ सिकाइरहेकै हुन्छौँ प्रत्येकचोटि होइन। र आज पनि हामीहरू चाहिँ यो पार्ट 3 लिएर आएका छौँ। यो पार्ट 3 सँगसँगै चाहिँ सुपरमार्केटको कन्भर्सेसन चाहिँ हाम्रो सकिन्छ है। र यदि चाहिँ तपाईँहरू चाहिँ अब खाइगो पढेर पास गरेर बस्नु भएको छ र कोही चाहिँ जापान जान चाहनुहुन्छ भने खाइगोको लागि चाहिँ अब नागोयाको लागि चाहिँ डिमान्ड आउँदैछ। अब एक हप्तामा चाहिँ प्री इन्टरभ्यू हुँदैछ र त्यसपछि फेब्रुअरीको 2 तारिक चाहिँ त्यसपछि गएर फाइनल इन्टरभ्यू हुन्छ है। यदि कोही हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै फुड सर्भिस है, फुड सर्भिसको पनि तपाईँको अब यसको अन्तिम अन्तिमतिर चाहिँ हामीले चाहिँ प्री इन्टरभ्यू राख्ने योजना बनाएका छौँ। यदि कोही हुनुहुन्छ भने फुड सर्भिसको नि मसँग चाहिँ अब धेरै नै डिमान्ड आउँदैछ, 4-5 ठाउँबाट आउँदैछ। यदि हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै चाहिँ तपाईँहरूले चाहिँ अनलाइन इन्टरभ्यू तयारी क्लास गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल, अब चाहिँ हामी चाहिँ यति भन्दै चाहिँ अब काउन्टर कन्भर्सेसनतिर चाहिँ हामी लागौँ है। अब है सुरुमा चाहिँ है अब क्याकु है ग्राहकले के भन्छ भने है, अब कोनो भनेको यो भयो होइन। अब सिउहिन ओ भनेको सामान चाहिँ, अब हेनपिन सिताइदेश भने फिर्ता गर्न चाहन्छु है यो सामान चाहिँ है। अब कोनो सिउहिन ओ अनि हेनपिन सिताइदेश भन्छ है। अब यो सामान मैले फिर्ता गर्न चाहन्छु भन्यो भने चाहिँ अब त्यही यिनले के भन्छ त है, खासीको मारी मासिता भन्छ, ठिक छ है, ओके ठिकै छ त है, के त खासीको काम है, खासीको मारी मासिता भन्छ है, ल ठिकै छ त भन्छ है। अब रेसितो भनेको चाहिँ, रेसितोवा भनेको चाहिँ के रसिद चाहिँ है। अब रसिदलाई चाहिँ यो चाहिँ तपाईँको रेसितो भनेको रेसितोवा रसिद चाहिँ तपाईँको अब ओमोची देशका है छ, तपाईँसँग चाहिँ रसिद चाहिँ छ त भनेर सोध्छ है। अब दुईले अब हेर्नु है, फेरि ग्राहकले के भन्छ, हाई आरिमास हजुर छ भनेर भन्छ। अनि त्यही यिनले के भन्छ त, देवा ठिक छ त्यसो भए च्योत्तो, अनि त्यसो भए गएर खाकुनिन सासेते कुदासाई है, च्योत्तो खाकुनिन सासेते कुदासाई भन्छ, कृपया अलि जाँच गर्न दिनुहोस्। सामान लिएर गयो भनेपछि सामान फिर्ता हुन्छ, अब त्यो सामान त आफूले दिए जस्तो हुनु पऱ्यो नि त, उनीहरूले चेक जाँच गरेर चाहिँ बल्ल फिर्ता गर्ने भयो होइन। त्यही भएर चाहिँ के भन्छ त, च्योत्तो खाकुनिन सासेते कुदासाई है, कृपया एकछिन रोक्नुहोस् है, म जाँच गर्न दिनुहोस् मलाई, म जाँच गर्छु नि, यसको चेक जाँच गर्छु म सामानको भनेर भनिएको है। अनि फेरि उसले भन्छ फेरि है, ग्राहकले भन्छ अब हेर्नु है, सुगु भनेको चाहिँ तुरुन्तै तपाईँको चाहिँ अब हेनपिन देखिमासका फिर्ता गर्न मिल्छ, तुरुन्तै के भर्खरै फिर्ता गर्न मिल्छ त, उसले सामान अब चेक जाँच गर्छु भनेर भनेको छ होइन। अनि त्यसो अब तुरुन्तै भर्खरै फिर्ता गर्न मिल्छ त भनेर भन्छ। अनि त्यही यिनले के भन्छ, हाई हजुर है। अब सुगु तुरुन्तै चाहिँ तपाईँको अब के भन्छ त, हेनपिन देखिमास फिर्ता हुन्छ है, सामान चाहिँ के हुन्छ त, म चेक जाँच गरेपछि तुरुन्तै फिर्ता हुन्छ भनेर भन्न खोजेको है यो कन्भर्सेसन प्याटर्नले चाहिँ। फेरि उसले भन्छ है, क्याकुले है तपाईँको के भन्छ, अब साइफुनी अब खाएसिते अनि के भन्छ त, अब होसी देश भन्छ है, गोटा पैसामा फिर्ता गर्न चाहन्छु, बुझ्नु नि। अब साइफुनी अनि अब खाएसिते अनि होसी देश भन्छ है, गोटा पैसामा फिर्ता गर्न चाहन्छु है भनेको अब नगदमा के फिर्ता गर्न चाहन्छु भन्छ। अनि वखरी मासिता हजुर बुझेँ भन्छ, हजुर भन्छ है। अब के भन्छ हेर्नु है, अब गेनकिन्दे अब खाइसीमास नगदमा नै कि त फिर्ता दिनेछु अथवा चाहिँ नगद पैसामा नै म तपाईँलाई फिर्ता दिन्छु भनेर भन्छ। कुनै पनि सुपरमार्केटमा हामीहरू गइन्छ भने सामान किनिन्छ भने फिर्ता कसरी गर्ने त भन्ने कुरा आजको यो हामीले प्याटर्नमा पढ्दैछौँ है। फिर्ता कसरी पढ्ने, कसरी हुन्छ भन्ने कुरा है। अब हेर्नु है, भन्छ कोनो अब सेउहिन वा अब चुखाते सिमाई मासिता है, मैले यो सामान चाहिँ प्रयोग गरेँ भनेर भन्छ है। बुझ्नुभयो नि, कुनै सामान आफूले फिर्ता गर्न त ल्याइएको छ तर कुनै सामान आफूले चाहिँ झुकेर अब युज गरिएको छ भने त भन्नु पऱ्यो होइन। त्यही भएर चाहिँ कोनो सेउहिन वा चुखाते सिमाई मासिता, मैले चाहिँ यो सामान चाहिँ है प्रयोग गरिसकेँ भनेर भन्छ। अनि त्यसपछि त्यही यिनले के भन्छ, चुखाते सिमात्ता मोनो वा अब हेनपिन देखिमासेन, प्रयोग भएको सामान फिर्ता गर्न सकिँदैन।
कसैले एउटा कुराहरू कसैले लिएर गएर प्रयोग गरिसकेको छ, त्यो सामान प्रयोगमा आइसकेको छ भने अभियसली त्यो कहीँ पनि तपाईँको त्यो सामान चाहिँ फिर्ता हुँदैन है। त्यो हामीहरूले पनि कुनै सामानहरू चाहिँ किनेर अब चाहिँ फिर्ता गर्न चाहन्छौँ भने हामीले के त त्यो सामानलाई चाहिँ प्रयोग नभएका सामानहरू मात्रै हामीले चाहिँ के त फिर्ता गर्न मिल्छ। फेरि क्याकोले के भन्छ, देवा त्यसैले चाहिँ तपाईँको है अब चिगाउ है मोनोतो अनि कौखानदेखि मासका के म अर्को सामानसँग साट्न सक्छु त भन्छ है। के म अर्को सामानसँग साट्न सक्छु त भनेर भन्छ। त्यो युज भएको सामान त फिर्ता हुने भएन। अब अरू चाहिँ के देवा त्यसैले चाहिँ तपाईँको चिगाओ मोनोतो है अब कौखानदेखि मासका के म अर्को सामानसँग साट्न है चेन्ज गर्न सक्छु त भनेर भन्छ। हाई रसितोगा अब आरेबा हजुर रसिद भएदेखि है भएको बार तपाईँसँग यदि रसिद छ भने हैन अब कौखानदेखि मास भन्छ है त साट्न सकिन्छ भनेर भन्छ है। अनि कोनो है अब कौखान वा सुगुदेखि मासका के हो साट्ने काम चाहिँ तुरुन्तै हुन्छ, सामान साट्ने काम चाहिँ के तुरुन्तै हुन्छ त, भर्खरै हुन्छ त भनेर सोध्छ है। बुझ्नुभयो नि, कोनो है अब कौखान वा सुगुदेखि मासका भन्छ है कि यो साट्ने काम चाहिँ तुरुन्तै हुन्छ त भन्छ। त्यही भन्छ हाई सुगो अनि कौखान सिमास हजुर तुरुन्तै साटिदिन्छु, तुरुन्तै साट्न सकिन्छ भनेर भन्छ है। अब साई फुदे अब खाए सित्ते अनि होसी देश भन्छ, गोटा पैसामा फिर्ता चाहन्छु भनेर यहाँ पनि के त गोटा पैसामा चाहिँ फिर्ता चाहन्छु भनेर भन्छ। त्यहीले भन्छ अब हो माथिकै छ है। अब हेर्नु है माथि पनि हामीले पढ्यौँ। अब गेन किन्दै है अनि खाएसीमास नगदमा नै फिर्ता दिन्छु भनेर भन्छ है। अब पोइन्टो कादो वा हैन अब चुखाइमासका पोइन्ट कार्ड चल्छ त। जापानमा एउटा चाहिँ पोइन्ट कार्ड भन्ने पनि हुन्छ, त्यो कार्ड बनायो भने त्यसमा चाहिँ पोइन्टहरू आइरहन्छ क्या, त्यो पोइन्ट कार्ड पनि है चल्छ त भनेर भन्छ। हाई हजुर पोइन्ट हो चुकैमास भन्छ, हजुर पोइन्ट चाहिँ राखिन्छ है। त्यो पोइन्ट कार्डमा तपाईँहरूको धेरै पोइन्ट भयो भने त्यहाँबाट तपाईँले उ गर्न सामानहरू किन्न सुपर मार्केटतिर गएर बेन्तोतिर गएर तपाईँले चाहिँ त्यसलाई चाहिँ चलाउन चाहिँ सक्नुहुन्छ है। अब हेर्नु कोनो सेउहिन वा अब साइसिन देशका यो सामान चाहिँ के त है नयाँ हो। तपाईँले पहिला के पढ्नु भएको थियो आतरासी है नयाँलाई है पढ्नु भएको थियो होइन। अब त्यो के भयो त अब एन फोरमा हामी पुग्दा बित्तिकै के हुन्छ अब साइसिन भन्ने हुन्छ है। कोनो सेउहिन वा साइसिन देशका यो सामान चाहिँ नयाँ हो त भनेर सोध्छ। हाई अब साइसिन नो सेउहिन देश हजुर यो चाहिँ अब भर्खरै आएको नयाँ सामान हो भनेर भन्छ है। बुझ्नुभयो नि हाई है अनि के भन्छ त साइसिन नो सेउहिन देश भनेर भन्छ। अब क्याकुले फेरि भन्छ कोनो सेउहिन भनेको चाहिँ यो सामान चाहिँ तपाईँको अब आता तामेदेखि मासका तताउन मिल्छ त। खानेकुराहरू जस्तो हामी सुपर मार्केटमा जान्छौँ पिज्जाहरू बर्गरहरू पनि राखेको हुन्छ, प्याक्ड खानेकुराहरू पनि राखेको हुन्छ है। त्यो चाहिँ तपाईँले किन्नुभयो भने अब त्यसलाई तताएर खानु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ के भन्छ कोनो सेउहिन वा अब आता तामेदेखि मासका तताउन मिल्छ त भन्छ। हाई अब आता तामे मास भन्छ है, हो तताउँछु अथवा चाहिँ तताएर दिन्छु, तताउन मिल्छ, जसरी बुझ्नुहुन्छ तपाईँहरूले त्यसरी नै। क्याकुले भन्छ ओ मिसेदे है अब ताबेरारे मासका है ओ मिसेदे, यो मिसे भनेको पसल हो है, यसमा चाहिँ पोलाइट बनाउनलाई ओ थपिएको है। ओ मिसेदे अब ताबेरारे मासका पसलमा खान मिल्छ त भनेर भन्छ। त्यहीले भन्छ इए मिल्दैन कोचिरा देवा अब ताबेरारे मासेन यहाँ चाहिँ के त खान मिल्दैन है। इए अब कोचिरा देवा ताबेरारे मासेन हो यहाँ खान मिल्दैन। अर्को छ फेरि अब कोनो सेउरो इरो है कोनो सेउरो इनो हैन अब के भन्छ हो खानी आरिमासका यस प्रकारको सेम है यस्तै प्रकारको चाहिँ अरू छ त भन्छ है। अनि त्यसपछि त्यही भन्छ हाई आचिरानी इरो इरो आरिमास है ऊ त्यतातिर चाहिँ तपाईँको धेरै छन् विकल्पहरू, यसको विकल्पहरू धेरै छन् भनेर भन्छ है। उस्तै काम गर्ने टाइपको क्या। अब फेरि सोध्छ हैन कोनो है। अनि त्यसपछि गएर सिउहिन यो सामान चाहिँ तपाईँको है अब याबुरेते मास भन्छ है, चिरेको छ त, चिरेको छ क्या भनेको चाहिँ खोलिएको छ है, चिरेको भन्नाले त्यो मान्छे चिर्ने होइन फेरि। कोनो सिउहिन अनि के छ अब याबुरेते इमास भन्छ है, भनेको चाहिँ के हो त यो सामान त चिरिएको छ त है, अलरेडी खोलिएको छ त भनेर भनेको छ। अनि त्यसपछि गएर अब फेरि है उसले त्यहीले के भन्छ अब गोमे इवाकु है, गोमे इवाकु हो। अनि त्यसपछि गएर चाहिँ अब ओखाकेसिते अनि मौ अनि सिवाके आरिमासेन असुविधाको लागि माफी चाहन्छु, सुगु तुरुन्तै चाहिँ तपाईँको अब कौखान सिमास है, कौखान सिमास के त तुरुन्तै चाहिँ के गर्छु त साटिदिन्छु भनेर भन्छ है, बुझ्नुभयो नि। अनि त्यसपछि गएर रेसितोवा अब नाकुसीमासिता रसिद हरायो है, नाकुनारीमासबाट आएको है भने नाकुसीमासिता है, बुझ्नु रेसितोवा नाकुसीमासिता रसिद त हरायो भन्छ। अनि त्यहीले के भन्छ त अब खाकुनिन अब देखिरेबा कौखान देखिमास जाँच गर्न सकिए फिर्ता मिल्छ है, जाँच गर्न सकियो भने चाहिँ रसिद नभए पनि फिर्ता गर्न मिल्छ भनेर भन्छ है। अर्को छ तपाईँको दौसिते अब कोन्नाको तोनी अब नात्ता नो देशका भन्छ, यो किन भयो है, दौसिते अब कोन्नाको तोनी अनि हो अब नात्ता नो देशका भन्छ, यो किन भयो त भनेर भन्छ। अनि त्यहीले भन्छ अब खाकुनिन्सिते अब सेचुमेसिमास जाँच गरेर बताउँछु है, केही कुरा भयो भने हो, खाकुनिन्सिते अनि सेचुमेसिमास भन्ने है, जाँच गरेर म बताउँछु नि भनेर भन्छ। अर्को छ फेरि क्या कि अब मौ चेत्तो हायाको सित्ते अनि होसी देश थोरै छिटो गरिदिनुहोस् न है भनेर भनेको है। कसैलाई चाहिँ अब त्यो सामानहरू छ भने आफूलाई हतार छ भने के त थोरै छिटो गरिदिनुहोस् न है भनेर भनेको। त्यहीले के भन्छ सुगु तायोसिमास तुरुन्तै म चाहिँ तायोसिमास भनेको त समस्याको समाधान गर्नु हुन्छ, म तुरुन्तै समाधान गरिदिन्छु, यो समस्यालाई चाहिँ म तुरुन्तै समाधान गरिदिन्छु भनेर भन्छ। अर्को छ तपाईँको होखानो अब इचितेन्नी हो अनि खाके आत्ते मिमास अरू शाखामा जानेछु है, अर्को शाखामा, अब मेरो कुनै एउटा पसल भयो, मेरो पसलको शाखै शाखा छ भने म अर्को शाखामा जानेछु भनेर भन्छ। त्यहीले भन्छ सौ देशका ठिक छ है। अब मसी यदि चाहिँ तपाईँको अब मायोतारा है अब माता कितेको दासाई भन्छ है, यदि है भ्रम भयो फेरि आउनुहोला है, यदि चाहिँ फेरि अर्को शाखामा जाँदा केही भ्रम भयो भने फेरि तपाईँ आउनुहोला भनेर भन्छ है। अनि लास्ट अब सेकेन्ड लास्ट हेर्नु कोनो सिगोतो है अब किचेन्तो है देखितै मास्का भन्छ, काम ठिकसँग भयो नि कोनो सिगोतो यो काम चाहिँ तपाईँको है अब हो अब किचेन्तो हैन अब देखि त्यही मास्का यो काम चाहिँ ठिकसँग राम्रोसँग भयो नि है भन्छ, हाई हजुर। अनि त्यसपछि गएर अब सुबेते अब खाकुनिन सीमासिता हो सबै जाँच गरियो, सबै चाहिँ राम्रोसँग जाँच गरियो भन्न खोजेको है। अर्को छ तपाईँको आरिगातो गोजाइमासिता धन्यवाद भन्छ। अनि कोचिराको सो आरिगातो गोजाइमासिता है, हामीलाई पनि है अथवा चाहिँ तपाईँलाई पनि भन्न खोजेको, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न खोजेको। ल यति भन्दै चाहिँ यदि कोही हुनुहुन्छ भने भिजा एप्लाई गर्नको लागि है अब राम्रो र भरपर्दो ठाउँ खोजिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो हामीले यहीँबाट टुङ्ग्याउन चाहन्छौँ। हस्त धन्यवाद।